Hi and hello everybody, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा हामीले क्लास 12 को ओल्ड प्लस न्यू दुईटालाई युजफुल हुने कन्टेन्ट लिएर उपस्थित भएको छौँ। जो नयाँ कोर्सको ब्याचको साथीहरू हुनुहुन्छ उहाँहरूको लागि, उहाँ स्टुडेन्टहरूको लागि चाहिँ एकदमै धेरै युजफुल र ओल्ड कोर्सको साथीहरूको लागि पनि यो कन्टेन्ट एकदमै धेरै युजफुल हुनेछ। त्यस कारणले गर्दा तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। सो आजको यो भिडियोमा हामीले फ्री राइटिङको 25 मार्क्स मध्येको 8 मार्क्समा सोध्ने, ओल्ड कोर्सलाई पनि यो सोध्छ र न्यू कोर्सलाई पनि सोध्ने कन्टेन्ट लिएर आएको छौँ। यो भिडियो हेरिसके पछाडि तपाईँको 8 मार्क्स 100% म ग्यारेन्टीको साथ भन्छु पक्का आउनेछ। त्यस कारणले गर्दा यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तो यस्तो भिडियोको लागि। र हामीसँग अनलाइन क्लासेसमा जोइन गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो क्लासेस न्यू ब्याच सुरु भइरहेको छ। चाँडोभन्दा चाँडो स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। र यो तपाईँले कन्टेन्ट चाहनको लागि चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np गुगलमा गएर सर्च गर्नुहोला। त्यस पछाडि हजुरले त्यहाँनिर क्लास 12 नोट्स भनेर देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ त्यहाँबाट हजुरले सम्पूर्ण कन्टेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। So as soon as possible हाम्रो एप पनि लन्च हुँदैछ, एनडी गुरु भन्ने एप लन्च हुँदैछ। त्यो एपमा तपाईँले ए टु जेड सम्पूर्ण कुराहरू पाउनुहुन्छ जो हामीले कमिङ सुन चाँडै नै लन्च गर्दैछौँ। त्यो एपमा हजुरको रेकर्डिङ भिडियोदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ त्यही एपमा पाउनुहुनेछ। सो प्रतीक्षाको फल मिठो हुन्छ, हामी चाँडै नै लन्च गर्दैछौँ। त्यस कारणले गर्दा हाम्रो वेबसाइटमा भिजिट गर्नुहोला, अपडेट त्यहाँ आउनेछ। र च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानल मार्फत पनि तपाईँलाई नोटिफिकेसन मार्फत अरू अरू नयाँ कन्टेन्टहरू चाँडोभन्दा चाँडो आउनेछ। सो 8 मार्क्सको लागि मात्रै हो यो। 8 मार्क्समा हामीले कभर गर्नुपर्ने टपिक अलमोस्ट 5वटा टपिक छन्। यो 5वटा टपिक हामी यति मजाले सिक्नेछौँ कि एकदम एकदम इजी तरिकाले जो साथीहरू स्कुल जानु भएको छैन उहाँहरूको लागि पनि युजफुल छ, कलेज गएर बुझ्नु भएको छैन उहाँहरूको लागि पनि युजफुल छ, र जो साथीहरू चाहिँ धेरै वर्ष ग्यापिङमा फेरि पनि एक्जाम दिने तत्खरमा हुनुहुन्छ उहाँहरूको लागि पनि युजफुल छ। सो यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। So topic number 1, job application. Job application भन्ने बित्तिकै हामीले के बुझ्नु भन्दाखेरि चाहिँ तपाईँ कुनै पनि कम्पनीमा जब एप्लाई गर्न जाँदै हुनुहुन्छ भने बनाएको प्रोफाइल भन्ने कुरा बुझ्नु पऱ्यो। र यसको सिम्पल स्टेप छ भनेको सबैभन्दा सुरुमा हामीले के गर्छौँ भन्दाखेरि सेन्डरको एड्रेस लेख्छौँ। सेन्डरको एड्रेस भनेको तपाईँको एड्रेस लेख्नु पऱ्यो र त्यस पछाडि राइट डेट लेख्नु पऱ्यो। तपाईँले यहाँनिर हेर्नुहोस् है, जुन मैले यहाँ तपाईँलाई भनिरहेको छु, राइट the sender address. सेन्डरको एड्रेस भनेको तपाईँको एड्रेस लेख्ने। त्यस पछाडि तपाईँले यहाँ राइट the date भनेको छ। डेट भनेको चाहिँ तपाईँले सबैभन्दा सुरुमा के गर्नुहोस् भन्दाखेरि आज कुन महिना हो अथवा कति गते हो, कुन महिना अनि कुन वर्ष, त्यसरी लेख्नुहोस्। जस्तो जुलाई 15, 2024 भनेर लेख्नुभयो भने अझ बेटर हुन्छ। अनि त्यस पछाडि तपाईँले यो सकिसके पछाडि राइट the receiver address, जो मान्छेले पाउँदैछ पाउने मान्छेको एड्रेस लेख्नुहोस्। र त्यसमा तपाईँले इन्क्लुड गर्नुपर्ने कुरा भनेको चाहिँ जो पोस्ट छ, जस्तो स्कुलमा तपाईँको लागि चाहिँ जब भ्याकेन्सी खुलाएको छ इङ्ग्लिस टिचरको लागि भन्ने तपाईँले for the post of English teacher भनेर लेख्नुहुन्छ। र त्यो स्कुलमा को हुन्छ, प्रिन्सिपल हुन्छ। कलेजमा को हुन्छ, डिरेक्टर हुन्छ। To the director ABC college, to the principal ABC school, त्यसरी लेख्नुहोला। अनि त्यस पछाडि सब्जेक्ट लेख्नुहोस्, अनि ग्रिटिङ लेख्नुहोस् र मेन बडी लेख्नु पऱ्यो। अब सेन्डर एड्रेस भनेर मैले यहाँ तपाईँहरूलाई प्रोभाइड गरिदिएको छु। सेन्डरको एड्रेस लेख्नुहोस्, डेट यसरी लेख्नुहोस्, रिसिभरको एड्रेस लेख्नुहोस्। सब्जेक्ट भनेको फर the post of क्वेसनले given गरेको हुन्छ, जस्तो for the post of IT officer, for the post of English teacher, for the post of accountant, for the post of sales manager, होइन, क्वेसनले प्रोभाइड गरिदिएको हुन्छ। त्यो क्वेसनले दिएको कुरालाई यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। अब सब्जेक्ट लेखिसके पछाडि ग्रिटिङ्स भनेको अभिवादन गर्नु पऱ्यो। डियर सर स्ल्यास म्याडम भनेर लेख्छौँ नि हामीले, त्यसरी गर्नु पऱ्यो। अनि अब यो चाहिँ तपाईँले जुनसुकै सोधे पनि जब एप्लिकेसन तपाईँको फाइनल एक्जाममा सोध्यो भनेदेखि यही सारेर आउनु होला, 8 मार्क्स पक्का आउँछ, ठिक छ। So I saw your advertisement in Himalayan Times publish on 2024 March. As a new fresh candidate I would like to apply for the given post of, अब माथि सब्जेक्ट जे लेख्नु भएको छ त्यसलाई चाहिँ यो खाली ठाउँमा लेख्ने विथ। अब यो छोडिदिएर अब हजुरलाई यो अलिकति गाह्रो लाग्यो भने सजिलो पनि छ, भनेको with reference to the advertisement publish Himalayan Times on March 9, 2023, I want to apply for the post of, यसरी लेख्नुभयो भने पनि ठिक छ, होइन म माथिकै जसरी लेख्छु भन्नुभयो भने पनि दुइटै ठिक, ठिक छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही लेख्नु होला। मैले ब्राकेटमा राखिदिएको छु। तपाईँलाई माथिको I saw your advertisement भनेर लाग्छ भने त्यो लेख्नुहोस्, अथवा विथ रिफरेन्स टु भन्ने लाग्छ भने यो लेख्दा पनि भयो। अब मेन बडीमा के लेख्ने, म चाहिँ यति वर्षको पुगेँ, मसँग यस्तो क्वालिफिकेसन छ, मसँग यति एक्सपिरियन्स छ भनेर लेख्ने, त्यो पनि म रेडिमेड प्रोभाइड गरिदिन्छु, ठिक छ। यो चाहिँ फर्मेट। अनि I submitted all my documents along with this application and if you give me a chance to serve in your company अथवा office, I can work very hardly and honestly in your office. मलाई चाहिँ तपाईँले तपाईँको कम्पनीमा काम गर्ने मौका दिनुभयो भने म राम्रोसँग काम गर्नेछु, डेडिकेट भएर काम गर्नेछु, अनेस्टली काम गर्नेछु भनेर भन्नु पऱ्यो। र I am looking forward to positive response from your side. तपाईँले फर्मेट मात्रै सार्नुभयो भने पनि 5 मार्क्स आउँछ, मेन बडी लेखेको 3 मार्क्स आउँछ। त्यस कारणले गर्दा यो फर्मेटै मात्रै भए पनि लेख्नुहोस्, अरू केही सार्नुपर्छ भनेको मतलब मेन बडी मात्रै फरक हुन्छ, अरू सबै सेम हुन्छ होइन, जेसुकै सोधे पनि सबै सेम, ठिक छ। Your faithfully भन्नुहोस्, सेन्डरको नाम लेख्नुहोस्। त्यस पछाडि अलिकति तलतिर गइसकेपछि हामी एउटा स्याम्पल हेरौँ है त। Write a job application for the post of IT officer. हामीलाई क्वेसनले के को लागि भन्दैछ, मेन कुरा बुझ्नुपर्ने कुरा यहाँ छ है, हेर्नुहोस् है। क्वेसनले के को लागि लेख भन्दैछ, यहीँ क्वेसनले क्लियरली भनेको छ write a job application for the post of IT officer. IT अफिसरको लागि चाहिँ के लेख्नु पर्यो त, जब एप्लिकेसन लेख्न पर्यो। क्वेसनले हामीलाई क्लियरली भनेको छ भने चाहिँ हामीले केही गर्नुपर्छ, केही पनि गर्न पर्दैन। क्वेसनले जे भनेको छ त्यसकै बारेमा लेख्ने। के के खुला भन्दैछ, स्टेट your age, as खुलाउनु पर्यो, तपाईँ कति वर्ष पुग्नु, your qualification, तपाईँ कति पढ्नु भएको छ, एक्सपिरियन्स कति अनुभव छ, र ट्रेनिङ के के कुराहरू लिनु भएको छ, के के कुरा सिक्नु भएको छ, यति कुरा लेख्नु पर्यो है। सो अब हामी कसरी लेख्ने भन्दा सेन्डरको एड्रेस लेख्नु पर्यो। यो एड्रेस भनेको कसको एड्रेस, सेन्डरको एड्रेस, तपाईँको एड्रेस है। यो जुन बाँके नेपाल भनेर देखिरहनु भएको छ नि, यो कसको एड्रेस, तपाईँको एड्रेस, यो चाहिँ तपाईँको एड्रेस, ठिक छ, यो तपाईँको एड्रेस है। अब डेट लेख्नुहोस्। डेट लेखिसके पछाडि कसलाई लेख्नुपर्ने, टु the mayor. यहाँ हेर्नुहोस् त, क्वेसनले हामीलाई क्लियरली भन्दैछ हो, कसलाई लेख्नुपर्ने अरे, टु the mayor, मेयरलाई लेख्नुपर्ने। कहाँको मेयर, मेट्रोपोलिटन सिटीको मेयरलाई। त्यही भएर हामीले टु the mayor भनेर लेख्यौँ। कहाँको मेयर, मेट्रोपोलिटन सिटी काठमाडौँ नेपाल भनेर लेख्यौँ होइन। अब सब्जेक्ट के को लागि लेख भन्दैछ, सब्जेक्ट यहीँ क्वेसनले दिएको छ for the post of IT officer. त्यही भएर मैले यहाँनिर for the post of IT officer लेखिदिएँ। केही गाह्रो छ? केही पनि गाह्रो छैन। डियर सर स्ल्यास म्याडम लेख्नु परिहाल्यो। अब विथ रिफरेन्स टु लेखे पनि हुन्छ। अनि I saw your advertisement publish Himalayan Times on March 9, 2024 भनेर मैले माथि तपाईँहरूलाई यहाँ सिकाएको थिएँ। हो, यसरी लेख्नुभयो भने पनि हुन्छ, जसरी सजिलो लाग्छ त्यसरी लेख्नु होला है। मैले चाहिँ यहाँ विथ रिफरेन्स भनेर सुरु गरेँ, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। With reference to advertisement publish Himalayan Times on March 9, 2023, I want to apply for the post of IT officer in Metropolitan City Kathmandu. अब म मेन बडी तपाईँलाई प्रोभाइड गर्दैछु। तपाईँलाई यदि क्वेसनमा जब एप्लिकेसन सोध्यो, एक्जाममा जब एप्लिकेसन लेख भनेर तपाईँको फाइनल एक्जाममा सोध्यो भने के गर्ने, मैले यहाँ जे दिन्छु त्यही लेखेर आउने। मार्क्स आउँछ त पक्का आउँछ, 100% आउँछ। हो, यति चाहिँ लेखेर आउनु पऱ्यो। मैले यहाँ जुन रेड हाइलाइटेड गरिदिएको छु यति लेखेर आउनु पऱ्यो है। तपाईँहरूले अरू केही पनि लेख्नु पर्दैन। जस्तो हेर्नुहोस् त, I am 25 years old, young energetic personality and well qualified for the given post as a Nepali citizen holder with a strong background in information technology भनेको छ। अब हामी त माथि IT अफिसरको बारेमा लेख्दैछौँ, त्यही भएर पो यहाँनिर हामीलाई के भन्ने भयो त, यो जुन छ with strong background of information technology भन्ने कुरा मैले यहाँ लेखेँ यो। अब यदि तपाईँलाई इङ्ग्लिस टिचरको लागि हो भने के गर्नुहुन्छ, with strong background in English अथवा मेजर इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिस है, यसरी लेख्नुहुन्छ, ठिक छ। A solid education foundation and extensive hands on experience, I am confident in my ability to contribute the effectively to your team. जेमा पनि लेख्न सक्छ यहाँसम्म, जेमा पनि मिल्छ यहाँसम्म। यहाँदेखिको यहाँसम्म तपाईँलाई जुनसुकै सब्जेक्टमा पनि सार्न मिल्छ। चेन्ज गर्नुपर्ने के मात्रै, इन्फर्मेसन टेक्नोलोजी मात्रै चेन्ज गर्नुपर्ने। इङ्ग्लिस छ भने इङ्ग्लिस राखिदिनुहोस्, अकाउन्ट छ भने अकाउन्ट राख्नुहोस्, सेल्स म्यानेजर छ भने सेल्स म्यानेजर राखिदिनु, सकियो। ठिक छ यहाँसम्म, ठिक छ। Okay, I have completed my bachelor level from ABC University with 3.6 GPA over the years. I have gained valuable experience working in various IT related roles भनेको छ। अब तपाईँले त IT टेक्नोलोजीको लागि क्वेसनले लेख भनेर पो यो लेख्नु हो त। तपाईँलाई इङ्ग्लिस टिचरको लागि भन्यो भने के लेख्नुहुन्छ, I have completed my bachelor level from ABC University with 3.65 GPA over the years. I have gained valuable experience working in ABC School College. सक्यो। Since 2020 to 2024, 2020देखि 2024सम्म मैले ABC कलेजमा अथवा भेरियस कलेजेस स्कुल्सहरूमा चाहिँ मैले काम गरेँ भन्नुभयो, सकियो यति भएपछि, ठिक छ। अनि I have work in the system administrative network, यो चाहिँ तपाईँले कहाँ कहाँ काम गर्नुभयो, के के ट्रेनिङहरू लिनुभयो भन्ने कुरा छ, क्वेसनले भनेको थियो नि त। अब I have work in system administrative भनेको छ भने I have work in ABC college है for the post of English teacher and I teach to my students over the years है।
I gain the valuable knowledge from my students and I teach those students होइन on my best ability, on my performance भनेर तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ। यति भनिसके पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि मेन बडी पनि कम्प्लिट। के के चेन्ज गर्ने, मैले यहाँ चेन्ज गर्ने कुरा पनि भने, अरू केही चेन्ज गर्नुपर्छ? केही पनि चेन्ज गर्नु पर्दैन, जस्ताको तस्तै सार्ने। अब हामी अलिकति तलतिर जाउँ। अलिकति तलतिर गइसके पछाडि अब यसलाई त चेन्ज गर्नुपर्छ होला नि भनेर सोच्दै हुनुहुन्छ भने यो त झन् जस्ताको तस्तै नै सार्ने हो, केही पनि चेन्ज गर्नु पर्दैन यसलाई त झन्, यो त झन् चेन्ज गर्ने कुरै होइन नि त। I submitted all my documents along with this application and if you give me chance to serve in your company or in your metropolitan city Kathmandu. अब यहाँ माथि क्वेसनले जे भनेको छ, कम्पनी भनेको छ भने कम्पनी लेख्नुहोस्, मेट्रोपोलिटन सिटी भनेको छ भने मेट्रोपोलिटन सिटी लेख्नुहोस्। On the basis of your performance, on the basis of your creativity or on the basis of asked in your final examinations है, तपाईँको फाइनल एक्जामिनेसनमा जे सोध्छ त्यसको बेसिसमा लेख्नुहोला। अनि I am looking forward to positive response from your side. म तपाईँको साइडबाट चाहिँ पोजिटिभ रेस्पोन्स आउँछ भन्ने कुराको प्रतीक्षा गरिरहेको छु भन्नुहोस्। यहाँसम्म ठिक छ? ठिक छ। यहाँसम्म केही समस्या छ? छैन। अब क्वेसनले यदि हामीलाई सिभी पनि इन्क्लुड गर है भनौँ भनेदेखि चाहिँ सिभी पनि इन्क्लुड गर्ने क्या, जस्तो your faithfully भनेर लेख्नै पऱ्यो, यो त लेख्नै पऱ्यो, एनी how लेख्नु पऱ्यो, ठिक छ, एनी how लेख्नु पऱ्यो। सो अब यस्तै गरी नयाँ नयाँ कुराहरू अझै मजाले सिक्नको लागि चाहिँ हामीसँग अनलाइन क्लासमा जोडिन 974586, ठिक छ, 2965 यो नम्बरमा वाट्सएपमा टेक्स्ट गर्नुहोला र आजदेखि हामीसँग क्लासेसमा जोइन गर्नुहोस्। इङ्ग्लिसमा ए+ ल्याउने जिम्मा अब हाम्रो र मेहनत तपाईँको, कसरी ल्याउने भन्ने कुरा हामीले तपाईँलाई के सिकाउनेछौँ त भन्दाखेरि ट्रिक सिकाउनेछौँ, म्याजिक ट्रिक हुनेछ हाम्रो क्लासेसमा, ठिक छ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो क्लासेसमा आउनु पर्यो। सो ओके, अब हाम्रो टपिकमा ब्याक हौँ है त। हाम्रो टपिक के छ? बायोडाटा इन्क्लुड गर। बायोडाटा इन्क्लुड गर भन्यो भने सबैभन्दा सुरुमा नाम लेख्ने। नाम कसको लेख्ने? तपाईँको लेख्ने। यहाँनिर नेम, राइट your name, तपाईँको नाम लेख्नु पर्यो है। राइट your name, तपाईँको नाम लेख्नुहोस् यहाँ, अरूको नाम होइन, ठिक छ। तपाईँको नाम लेखिसके पछाडि यहाँ हेर्नुहोस् त, यहाँ एकचोटि जस्तो यहाँ तपाईँलाई डेट अफ बर्थ भनेको छ, तपाईँको डेट अफ बर्थ, इमेल तपाईँको इमेल, एज तपाईँको एज, अथवा फेक राखिदिँदा पनि भयो, खाली नछोड्ने, कुनै एउटा राखिदिने। अनि म्याट्रल स्ट्याटस भन्दैछ, तपाईँ विवाहित हो कि अविवाहित हो। एजुकेसन सबैभन्दा सुरुमा चाहिँ हायर एजुकेसनलाई राख्नुहोस्, त्यस पछाडि तपाईँको लोवर एजुकेसनलाई राख्दै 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 जाने। जस्तो मैले ब्याचलर डिग्री +2 अनि एसईई राखेँ होइन। सर्टिफिकेट एन्ड ट्रेनिङ, कहाँ कहाँबाट काम गर्नुभएको छ, कति काम गर्नुभएको छ त्यो कुरा लेख्नुहोस्। प्रोफेसनल एक्सपिरियन्सहरू, कतिवटा स्कुल कलेजमा काम गर्नुभयो त्यो कुरा लेख्नुहोस्। स्किल के के छ, ल्याङ्ग्वेज के के सिक्नु भएको छ, जस्तो तपाईँको चाहिँ के हुनसक्छ भन्दाखेरि इङ्ग्लिस, नेपाली होइन, त्यसै गरी तपाईँको चाहिँ Hindi, Urdu, Chinese, Japanese, German, के के ल्याङ्ग्वेज सिक्नु भएको छ त्यो सम्पूर्ण राख्नुहोस्। प्र्याक्टिसको लागि मैले चारवटा क्वेसन राखिदिएको छु, यो चारवटा क्वेसन गर्नुभयो भने इनफ, तपाईँको लागि इनफ। 10 चोटि सार्नुहोस्, यो भिडियो बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस्। I am 100% sure तपाईँको टिचरले भन्दा मजाले मैले बुझाइदिएको छु यहाँ, ठिक छ। ल, ममा त्यति कन्फिडेन्स छ, तपाईँमा पनि त्यति कन्फिडेन्ट हुनु पऱ्यो कि यति मैले पढेँ भनेदेखि म पास हुन्छु, ठिक छ। ल, यति चारवटा अब तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। अब हामी टपिक नम्बर 2 लेटर टु एडिटरमा जाँदैछौँ। लेटर टु एडिटर भनेको तपाईँको कुनै पनि समुदायमा, तपाईँ एउटा समुदायमा बस्नु भएको छ, एउटा एबिसी कम्युनिटीमा बस्नु भएको छ, त्यो कम्युनिटीमा चाहिँ मानव बेचबिखन सम्बन्धी अथवा तपाईँको रोडहरू बिग्रेको, तपाईँको खानेपानीमा समस्या, तपाईँको बिजुलीमा समस्या, विभिन्न प्रकृतिका समस्याहरू आउन सक्छन् त्यो समुदायमा। त्यो समुदायमा आएका समस्यालाई एड्रेस गर्दै कुनै पनि पत्र पत्रिकालाई तपाईँले के लेख्नुहुन्छ, एउटा चिठी लेख्नुहुन्छ भनेदेखि त्यसलाई हामीले लेटर टु एडिटर भन्छौँ। नेपालीमा सम्पादकीय चिठी भनेर भन्छ, तर इङ्ग्लिसमा यसलाई लेटर टु एडिटर भन्छ। एकदम सजिलो छ। सुरुमा के गर्नु पऱ्यो, सेन्डरको एड्रेस, डेट लेख्नु पऱ्यो, रिसिभरको एड्रेस, सब्जेक्ट लेख्नु पऱ्यो। सब्जेक्ट क्वेसनले दिन्छ, जस्तो bad condition of road given in question, क्वेसनमै given हुन्छ है, हामीले केही पनि गर्नु पर्दैन, क्वेसनमै गिभन हुन्छ, ठिक छ। अनि ग्रिटिङ लेख्नै पऱ्यो। यो त हामीले अघि भर्खर केमा पढेको, जब एप्लिकेसनमा पढेको। सेन्डरको एड्रेस, तपाईँको एड्रेस, डेट लेख्न पऱ्यो, रिसिभरको एड्रेस लेख्न पऱ्यो, सब्जेक्ट लेख्न पऱ्यो। सब्जेक्ट के को बारेमा छ, ब्याड कन्डिसन अफ रोड। अब यहाँ सधैँ ब्याड कन्डिसन अफ रोड हुन्छ भन्ने छैन, अरू पनि हुनसक्छ है। ल, अब ग्रिटिङ लेख्न पऱ्यो, डियर सर स्ल्यास म्याडम। हामी कसलाई लेख्दैछौँ, न्युज पेपरलाई लेख्दैछौँ है, कुनै एउटा न्युज पेपरलाई लेख्दैछौँ। अब के भनेर लेख्नुहुन्छ, through the column of your estimated newspaper है, through the column of your estimated newspaper, I would like to draw the attention to the concerned authority towards the subject matter. अब सब्जेक्ट म्याटर के, ब्याड कन्डिसन अफ रोड। यहाँ हेर्नुहोस् त, यहाँ क्वेसनले के भन्दैछ, ब्याड कन्डिसन अफ रोड हो नि त। यी हामीले यहाँ सब्जेक्ट जे लेखेको छौँ नि, यहाँनिर यो खाली ठाउँमा ल्याएर त्यही राख्ने के, अरू केही पनि राख्न पर्दैन। खाली ठाउँ देखेर झुकिँदै हुनुहुन्छ भने केही पनि राख्न पर्दैन। फर्मेट मात्रै बनाउनु भयो भने मार्क्स कति धेरै आउँछ। त्यस कारणले गर्दा यो भिडियो त स्किप गर्न मिल्दै मिल्दैन, ठिक छ। Through the column of your estimated newspaper, I would like to draw the attention of concerned authority towards the bad condition of road in our locality or in our community. हाम्रो समुदायमा ब्याड कन्डिसन रोड, रोडको स्थिति एकदम धेरै खराब छ। त्यस कारणले गर्दा तपाईँको पत्रिका अथवा न्युज पेपरबाट जुन कुरा पब्लिस गर्नुहुन्छ, यो मेरो म्याटरलाई पनि पब्लिस गरिदिनु होला भनेर भन्दै हुनुहुन्छ र सम्बन्धित निकायको ध्यान चाहिँ म आकर्षण गर्न चाहन्छु। अथवा यो तपाईँलाई लेख्न मन लागेन भने के लेख्नुहुन्छ तपाईँ भन्दाखेरि, त्यो अलिकति अप्ठ्यारो लाग्यो, तपाईँलाई सम्झिँदै पनि अप्ठ्यारो लाग्यो भने यहाँदेखि यति लेख्नुहुन्छ क्या तपाईँ। हेर्नुहोस् त, अनि यता यति है। यसलाई हटाम, म फेरि हाइलाइट गरिदिँदैछु। कहाँदेखि लेख्नुहुन्छ भन्दाखेरि अन्त कहीँको पनि लेख्नुहुन्न, लेख्ने भनेको तपाईँको कहाँ हो हेर्नुहोस् त। I am expressing the concern matter of our locality about the problem of subject. यतिबाट सुरु गर्दा पनि भयो नि त। I am expressing the concern matter of our locality about the bad condition of road in our community. हाम्रो कम्युनिटीमा ब्याड कन्डिसनको रोड सम्बन्धी यो प्रब्लम सम्बन्धी चाहिँ म मेरो के गर्दैछु त, ओपिनियनहरूलाई एक्सप्रेसिङ गर्दैछु र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। I am expressing the concern matters of our locality, bad condition of road है, road, and I would like to draw the attention of the concern authority, ठिक छ। अलङ विथ this matter, यो म्याटर सँगसँगै म चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, यसरी भन्नुहुन्छ, ठिक छ। अब बडी अफ लेटर लेख्नै पर्यो, के को बारेमा? ब्याड कन्डिसनको बारेमा। ब्याड कन्डिसन कसरी भयो होइन, तपाईँको चाहिँ एकदमै धेरै समस्याहरू कसरी आयो, त्यो कुरा लेख्नु पर्यो। अब लास्टमा it will be good if you publish in your newspaper and the concern authority will see the gravity of this matter and some measure will be adopted to the subject matter. भनेको मतलब यदि तपाईँले मेरो यो कन्टेन्टलाई तपाईँको पत्रिकामा पब्लिस गरिदिनु भयो भने सम्बन्धित निकायको ध्यान यहाँ जानेछ र चाँडोभन्दा चाँडो यो विषयवस्तुप्रति चाहिँ समाधान हुनेछ भन्नुहुन्छ है, ठिक छ। सिन्सियरली भन्ने, नेम अफ सेन्डर राख्ने। अब प्र्याक्टिस गर्नको लागि क्वेसन राखिदिएको छु, यहाँभन्दा बाहिर सोध्छ? सोध्दैन। यति प्र्याक्टिस गरेपछि जेसुकै सोधोस् त्यही लेखिदिएर आउनुहोस्, 100% राम्रो मार्क्स आउँछ, ठिक छ। त्यही भएर मैले सोचेर तपाईँहरूको लागि यहाँ राखिदिएको छु topic. Write a letter to the editor of National Daily Expressing. कसलाई लेख्नुपर्छ? नेसनल डेली एक्सप्रेसिङ भनेको मतलब कान्तिपुरलाई लेखे पनि भयो, अनि हिमालयन टाइम्सलाई लेखे पनि भयो, ठिक छ, काठमाडौँ पोस्टलाई लेखे पनि भयो, जसलाई लेखे पनि हुन्छ, गोर्खापत्रलाई लेखे पनि भयो। Regarding the increasing environmental pollution in your city है, in our city environmental pollutions had been increased day by day due to the increasing rate of vehicles, unmanaged locality and increasing rate of industrial है, हो कि नै, इन्डस्ट्रीको धेरै वृद्धि भएको कारणले गर्दा यो कुरा भन्नुहुन्छ तपाईँले। अर्को, draft a letter to the editor discussing the need of improving the public transportation facility in your area and provide the suggestion for the same. तपाईँको एरियामा चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी नै भएन, राम्रै छैन, म्यानेजै छैन, कहिले बस आउँछ कहिले आउँदैन, कहिले हिँडेर जानुपर्छ कहिले जाँदैन, कहिले गाडी भाडा महँगो हुन्छ कहिले सस्तो हुन्छ, त्यो कुरालाई के गर्नु पऱ्यो? एक्सप्रेसिङ गर्नु पऱ्यो, एड्रेसिङ गर्नु पऱ्यो। अर्को, compose a letter to the editor highlight the importance of promoting the clean and green energy in Nepal. एकदमै धेरै इम्पोर्टेन्ट टपिक हो यो, यसैमा पनि सोध्न सक्छ, तपाईँको यहाँ पनि सोध्न सक्ने टपिक हो है यो। Clean and green energy in Nepal भनेको ग्रिन फरेस्ट्री, जुन तपाईँले फोसल फ्युलहरू भन्नुहुन्छ नि, तपाईँले चाहिँ विभिन्न प्रकारका कार्बन डाइअक्साइड ग्यासहरू चाहिँ उत्सर्जन हुन नदिने, तिनीहरूलाई चाहिँ मिनिमाइज गर्नुपर्ने होइन। सो हेभी पल्युटेडका विभिन्न ट्रान्सपोर्टेसन्स भेहिकलहरू, यी सम्पूर्ण कुराहरूलाई के गर्नुपर्ने? स्टप गर्नुपर्ने, ब्यान्ड गर्नुपर्ने। र अर्को भनेको चाहिँ ग्रिन फरेस्ट्रीलाई चाहिँ के गर्नुपर्ने? प्रमोट गर्नुपर्ने। ग्रिन इनर्जी हुन्छ नि, रिन्युएबल इनर्जीहरू, जुन कुरालाई रिन्यू गर्न सकिन्छ र फेरि पुनः प्रयोग गर्न सकिन्छ, त्यस्ता प्रकृतिका इनर्जीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ है नेपालमा भनेर चाहिँ भन्न खोजेको। यो चारैवटा टपिकको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस्, यो चारैवटा टपिकको भिडियो म फेरि लिएर आउनेछु विथ सल्युसन, विथ ट्रिक, कसरी गर्ने त्यो पनि, ठिक छ। ओके, सो डी नम्बरमा write a letter to the editor addressing the issue of increasing street crimes in your neighbourhood, suggest way to ensure the public safety. तपाईँको छिमेकीमा, नेबरहुड भनेको छिमेकी। अनि इन्क्रिजिङ स्ट्रिट क्राइम भनेको गल्लीमा एकदमै धेरै क्राइम हुन थाल्यो क्या, अपराध हुन थाल्यो। मान्छेलाई कसैलाई रेप गर्ने होला, कसैलाई चोरी गर्ने होला, कसैलाई अब थिफ्ट होला होइन, रोबरी होला, विभिन्न प्रकृतिका चाहिँ यी जुन कन्फ्लिक्टहरू छन् अथवा भनौँ अनएडुकेटेड थिङ्सहरू छन्, so that has been increase in your locality. So you need to stop it and how to ensure the public security in that area. So you need to suggest the some public safety to the public communities है। As per your opinion, how to secure your community by the robbery है, by the public crime in your street. तपाईँको स्ट्रिटमा कसरी त्यो विभिन्न समस्याहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ, त्यो कुरा तपाईँले के गर्नु पर्यो, यहाँ लेख्नुभयो। लेख्ने तरिका सेम, फर्मेट सेम, के मात्रै फरक, बडी मात्रै फरक, बडी अफ कन्टेन्ट मात्रै फरक। Bad condition of road, human trafficking, ठिक छ, एयर पल्युसन, यी विभिन्न टपिकहरू छन्। यी टपिकहरू मजाले प्रिपेयर गर्नुहोस् है। यदि टपिक प्रिपेयर गरेपछि अरू बाहिर टपिक सोध्यो भने पनि यही टपिकमा परेको कुरालाई लेखेर आउने, मार्क्स राम्रो आउँछ। अब हामी कसलाई चिठी लेख्दैछौँ? साथीलाई चिठी। Topic number 3, personal letter, letter to the friends. तपाईँको साथीलाई चिठी लेख्दै हुनुहुन्छ। साथीलाई चिठी लेख्दाखेरि साथीको नाम लेख्नु पर्यो। अब यो साइडमा डेट लेख्ने चलन छ धेरै जसोको चाहिँ, यहाँनिर हामी के गर्छौँ, डेट लेख्छौँ। सो यसरी लेख्नुहुन्छ भने पनि फरक चाहिँ पर्दैन। सबैभन्दा सुरुमा यहाँ डेट लेख्नुहुन्छ, कतातिर राइट साइडमा अनि लेफ्ट साइडमा सबै कुराहरू यता लेख्नुहुन्छ होइन। सो यसरी गर्नुहुन्छ भने पनि ठिक छ। सो साथीको नाम लेख्नुहोस्। I hope this letter find you in good health and spirit. It has been a while since you last talk and I want to catch up, see how you are doing. यसरी लेख्दा पनि ठिक छ। धेरै अगाडिदेखि तिमीसँग कुराकानी भएको छैन, आशा छ तिमी सन्चै छौ होला, तिम्रो स्वास्थ्य होइन, मेरो आत्मीयताको साथी तिमी ठिकै छौ होला भनेर लेखे पनि भयो। होइन भने I got your letter, सबैभन्दा सजिलो। ओहो, यति सजिलो कसैले सिकाएको थियो त? नेभर, कसैले पनि सिकाएको थिएन होला होइन, सिकाएको थियो त थिएन। अब कसले सिकाउँछ? एनडी गुरुले सिकाउँछ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो र हामीसँग अनलाइन क्लासमा आउनु पऱ्यो। I got your letter yesterday. I am very happy to hear you are fine as well as your family. मैले तिम्रो हिजो भर्खर तिम्रो चिठी प्राप्त गरेँ। And I am very happy to hear, म एकदम धेरै सन्तुष्ट छु, एकदम धेरै खुसी छु। के भन्दाखेरि तिमी ठिक छौ, तिमी आरामै छौ भन्ने मैले सुन्नमा पाएको छु होइन। I got your letter yesterday, मैले तिम्रो लेटर हिजो पाएँ। And I am very happy to hear you are fine as well as your family. तिमी लगायत तिम्रो फ्यामिली मेम्बर, तिम्रो परिवारजन पनि सबैजना सन्चै हुनुहुँदो रहेछ। Hope you are doing well, आशा छ तिमी राम्रो गरिरहेको छौ। So today I am going to share my precise moment with you about given in questions. जस्तो today I am going to share a precise moment with my school days, with my school old days होइन, with my holidays. म तिमीसँग मेरो होलिडेजका कुराहरूको बारेमा चाहिँ यो मोमेन्ट सेयर गर्दैछु, कृपया पढिदेऊ भनेर भन्नुभयो होइन। सम्पूर्णमा यही लेख्ने, यही लेख्ने, के मात्रै फरक, क्वेसनमा दिएको कुरा मात्रै फरक, अरू केही पनि होइन होइन। जस्तो lately I have been talked about something new your life, के को बारेमा कुरा गर्दै हुनुहुन्छ, तपाईँको हबीको बारेमा भन्नुहोस्, तपाईँको इभेन्टको बारेमा भन्नुहोस्, तपाईँको एक्सपिरियन्सको बारेमा भन्नुहोस् होइन। So I love to play football होइन। When we were in our class we talked very much होइन। We teach to our teacher, हामी हाम्रो टिचरलाई जिस्काउँथ्यौँ, हामी धेरै कुराकानी गर्थ्यौँ। We play together होइन, that was very amazing, त्यो एकदम राम्रो थियो हो। यसरी भन्नुहुन्छ नि त तपाईँ, एक्सप्रेसिङ गर्नुहुन्छ होइन, तपाईँको हबी, तपाईँको इभेन्ट, तपाईँको एक्सपिरियन्स। हामी त इङ्ग्लिस जान्ने, हामी अमेरिकाको बासिन्दा त होइन, सो हामीलाई फ्लुएन्टली आउनुपर्छ भन्ने कुरा छैन, तर जे कुरा आउँछ त्यसलाई चाहिँ फ्लुएन्टली लेख्न चाहिँ सक्नु पऱ्यो, ठिक छ, ठिक छ। Okay, how are the things going on your end? I would love to hear about you have been up to. मलाई तिमी राम्रो छौ, खुसी छौ भनेर सुन्दाखेरि खुसी लागेको छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले भन्नु पऱ्यो है, ठिक छ। अब तपाईँ लास्टमा जानुहुन्छ, तपाईँको एक्सपिरियन्स, तपाईँ कहाँ जानुभयो, के गर्नुभयो, सबै कुराहरू भन्नुहुन्छ होइन। सो लास्टमा के भन्नुहुन्छ, टेक केयर है, तिम्रो ख्याल गर, and give my regards to your family, मैले सम्झेको छु भनेर भनिदेऊ है तिम्रो फ्यामिलीलाई भन्नुहुन्छ नि तपाईँ होइन। सो कसरी भन्नु पऱ्यो, take care and give my regards to your family, looking forward to hearing from your soon, तिमीबाट पनि यस्तै चिठी आउँछ भन्ने म के गर्दैछु, प्रतीक्षामा छु है भन्नु पऱ्यो। So now I am going to close. होइन, म यस्तो लेख्दिनँ, तपाईँलाई यहाँसम्म पढ्न सजिलो लागेन भनेदेखि यो त अलिकति मोडर्न टाइपको भयो होइन, म यस्तो लेख्दिनँ भन्ने यहाँसम्म लाग्छ भनेदेखि यो तपाईँलाई आएन भनेदेखि अब कहाँदेखि सुरु गर्नुहोस्, यहाँदेखि। Now I am going to close the pen for today, आजको लागि म पेन बन्द गर्न चाहन्छु। So let's plan to meet up the earliest opportunity, अब चाँडोभन्दा चाँडो हामी कहाँ भेटिन्छ त्यसको लागि प्लान गरौँ। So I am excited and waiting for your response, म एकदम खुसी छु एकदम एकदम के छु, खुसी छु, तिम्रो रेस्पोन्स कहिले आउँछ भने। सो यसरी भन्नुहोस् न। यसरी भनेपछि सक्यो। अब अरू केही सिक्नुपर्छ? सिक्नै पर्दैन। अरू भिडियो हेर्नुपर्छ? नेभर, हेर्नै पर्दैन। यसलाई दुई तिनचोटि रिपिट गर्नुहोस् र बडी अफ लेटरमा के लेख्ने भन्ने कुरा पनि लेख्नुहोस्, ठिक छ? ल, विथ रिगार्ड्स त लेख्नै परिहाल्यो, अथवा your lovely भनेर लेख्नुहोस्, होइन, your beautiful friend भनेर लेख्नुहोस्, नगेन्द्र धिमाल अथवा XYZ जे लेख्दा पनि भयो है। सो ओके, प्र्याक्टिस क्वेसनको लागि मैले दुईवटा क्वेसन राखिदिएको छु। यो दुईवटा क्वेसन प्र्याक्टिस गर्नु भने enough for you. Write a letter to your friend describing your school days. तपाईँको साथीलाई चिठी लेख्नुहोस्, तपाईँको विगतका दिनहरू, स्कुलका दिनहरू कस्तो थिए, होइन? When you are in school है, when you were in school, so what were the situations, कस्तो थियो त्यति बेला, कस्ता कस्तो चाहिँ प्रकृतिका समस्याहरू उत्पन्न भए, त्यो प्रकृतिको लेख्नुहोस्, होइन? सो तपाईँको स्कुल कस्तो थियो, तपाईँ के गर्नुहुन्थ्यो, कसरी खेल्नुहुन्थ्यो, होइन, यी कुराहरूलाई चाहिँ डिस्क्राइब गर्नु पऱ्यो। So write a letter to your father lending of money for your exam fees. तपाईँको बाबालाई के लेख्नुहोस्, एउटा चिठी लेख्नुहोस्। के को बारेमा? लेन्डिङ भनेको सापट्टि माग्नु पऱ्यो, पैसा सापट्टि माग्नु पऱ्यो। एक्जाम नजिकै आइसक्यो, अब एक्जामको के चाहियो त? फी तिर्नु पऱ्यो नि त, सित्तैमा पढाउँदैनन्, त्यही भएर भन्नु पऱ्यो। सो मेरो एक्जाम नजिकै आइसक्यो बाबा, मलाई चाँडोभन्दा चाँडो पैसा पठाइदिनु होला है। So my final examinations is near है, so near, so please my dear father है, provide the some money है। My school teacher told me if you can not clear your due payments, so they can not provide the seat for my examination. तिनीहरूले मलाई चाहिँ एक्जाममा बस्न दिने छैन। They can not provide the admit card for my final examination. तिनीहरूले मलाई चाहिँ के गर्ने छैन त, फाइनलमा चाहिँ मलाई एडमिट कार्ड प्रोभाइड गरिदिने छैन। So as soon as possibles है, you admire my problem and के भन्नु पऱ्यो, and send the money as per my demand. मलाई जति आवश्यक छ त्यति पैसा पठाइदिनु हुनेछ भन्ने चाहिँ म आशा गरेको छु। सो के भन्नु पऱ्यो भन्दाखेरि तपाईँको फादर चाहिँ युएसएमा बस्नुहुन्छ, तपाईँको नाम चाहिँ नम्रता हो, तपाईँ जनता हायर सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ, तपाईँको एड्रेस घोराइदाङ, यही अनुसार लेख्नुहोस्। अब के गर्नुहुन्छ, तपाईँ यहाँ माथि डियर फादर भन्नुहुन्छ, कमा दिनुहुन्छ, अनि त्यस्तै गरी लेख्नुहुन्छ, I got your letter study, I hope you are doing well, होइन? यी सम्पूर्ण कुराहरू तपाईँले त्यसै गरी लेख्दै लेख्दै जानुहुन्छ। So topic number 4, business letter. Business letter important छ, भेरी इम्पोर्टेन्ट, एक्जाममा सोध्छ। अब पहिला हामीले बिजनेस लेटरको टाइप्स त जान्नु पऱ्यो नि त। बिजनेस लेटरको टाइप्स भनेको नर्मल्ली 5वटा टाइप्स हुन्छ, ठिक छ। सो यसमा हामीले पढ्नुपर्ने 4वटा टाइप्स। सो एउटा इन्क्वायरी लेटर हुन्छ भनेको प्रोडक्टको डिटेल्स अथवा प्राइसहरूको बारेमा जान्नु पऱ्यो। अर्डर लेटर भनेको चाहिँ प्रोडक्ट चाहिँ सप्लायरबाट मलाई यतिवटा प्रोडक्ट चाहियो भनेर अर्डर गर्ने भयो, होइन। कम्प्लेन लेटर भनेको कस्टमरले चाहिँ सपोज मोबाइल फोन आइफोन मगाएको थियो, आइफोनमा किप्याड आयो, अब के गर्छ, कम्प्लेन लेख्छ, as soon as possible I want to replace this है, I want to replace this product or I want to refund my money, कि त यो प्रोडक्ट रिप्लेस गरिदिनुहोस् कि मेरो पैसा फिर्ता गरिदिनुहोस्, यसरी भन्नुहुन्छ। त्यसलाई कम्प्लेन लेटर भनिन्छ। कसले गर्ने? कस्टमरले गर्ने। Why? Because customer dissatisfied with the products which you send, होइन। तपाईँले जुन पठाउनु भएको थियो त्यो चाहिँ के भयो त, डिससेटिस्फ्याक्सन भयो भनेको असन्तुष्टि भयो, होइन। अब सेल्स लेटर भनेको कुनै पनि प्रोडक्टहरू कस्टमरलाई सेल्स गर्दाखेरिको एकदम सजिलो छ। अब फर्मेट जानु, फर्मेट जानिसकेपछि तलको यो जस्तो सुकै सोधे पनि गर्न सकिहालिन्छ। सो फर्मेट के हुन्छ, सबैभन्दा सुरुमा हामी सेन्डरको एड्रेस लेख्छौँ है। यो तल माथि भएछ, सेन्डरको एड्रेस लेख्नु पऱ्यो। अब XYZ होइन, जस्तो मैले भने नयाँ बानेश्वर काठमाडौँ नेपाल, सेन्डरको एड्रेस लेख्नु पऱ्यो, डेट लेख्नु पऱ्यो, अनि रिसिभरको एड्रेस लेख्नु पऱ्यो, सब्जेक्ट लेख्नु पऱ्यो, होइन, अनि डियर सर म्याडम भनेर लेख्नु पऱ्यो। अनि त्यस पछाडि I hope this letter find you well and happy, I am writing this letter request complain order inquiry, होइन, के छ स्पेसिफिकेसन त्यसको बारेमा लेख्नु पऱ्यो। अब बडी अफ लेटर लेख्नु पऱ्यो। क्लोजिङमा भनेको चाहिँ thank you for your attention है, attentions to this matter, I look forward to promote the resolutions inquiry अथवा बिजनेससँग के के छ, होइन। So and continue the business with your company, तपाईँको कम्पनीसँग चाहिँ म कन्टिन्यू गर्न सक्छु भन्नु पऱ्यो। सो सबैभन्दा सुरुमा हामी इन्क्वायरी लेटरको फर्मेट हेरौँ है त। तपाईँको सबैभन्दा सुरुमा के लेख्नुपर्छ अरे, सेन्डरको एड्रेस, सेन्डर भनेको तपाईँको एड्रेस, सो डेट लेख्नु पऱ्यो, ठिक छ। अनि सेल्स डिपार्टमेन्ट, यो भनेको कसको, रिसिभरको, जसले यो लेटर रिसिभ गर्दैछ नि त्यसको एड्रेस लेख्नु पऱ्यो, रिसिभरको एड्रेस लेख्नु पऱ्यो।
फरक केही छ? केही पनि छैन। जस्तो sales department ABC company Kathmandu Nepal भने तपाईँको अफिसमा चाहिँ विभिन्न प्रकारका अफिस सप्लाइजहरू, तपाईँको स्कुलमा चाहिँ अफिस सप्लाईको कम्प्युटरहरूको आवश्यकता पर्यो। अब तपाईँले चाहिँ सेल्स डिपार्टमेन्टमा एबिसी कम्पनीलाई चाहिँ के गर्दै हुनुहुन्छ, लेटर लेख्दै हुनुहुन्छ भनेदेखि यसरी लेख्नु पऱ्यो। कसरी भन्दा, dear sir and sir madam, I hope this message find you well and happy and we would like to place an order for the following office supply। कति सजिलो हेर्नुहोस् त, 50वटा बुक चाहियो होइन, A4 प्रिन्टरको 50 प्याकेट चाहिँ ब्लू तपाईँको चाहिँ बल पोइन्ट चाहियो पेन्स, अनि 5वटा चाहिँ वायरलेस अफिस प्रिन्टर चाहियो होइन, अनि 20वटा चाहिँ नोटप्याड चाहियो। यसको प्राइस कति पर्छ, के छ, कसो छ, यसको डिटेल्स मलाई सेन्ड गरिदिनु भनेर भन्नु पऱ्यो। यसलाई इन्क्वायरी लेटर भनिन्छ। यो प्रोडक्ट छ कि छैन होइन, यो प्रोडक्ट कति पर्छ प्राइसमा, मलाई चाहिँ के गर्नु पऱ्यो त, डिटेलहरू सेन्ड गरिदिनु पऱ्यो भनेर तपाईँले भन्नुहुन्छ भने त्यसलाई इन्क्वायरी लेटर भनिन्छ। ठिक छ, ठिक छ। जस्तो तपाईँ एउटा एबिसी स्कुलमा काम गर्नुहुन्छ र त्यो एबिसी स्कुललाई चाहिँ खेलकुद सामग्रीहरूको आवश्यकता पऱ्यो। अब तपाईँ भलिबल चाहियो होला होइन, ब्याडमिन्टन चाहियो होला, बास्केटबल चाहियो होला, क्रिकेट चाहियो होला, यति यतिवटा मलाई यति बन्डल चाहिएको छ, सो तपाईँसँग यो छ कि छैन है, the all the products available are not in your supplies अथवा in your store, so please keep record and provide the details price of this products as soon as possible। तपाईँ त्यसरी भन्नुहुन्छ। सो अब के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसको सिपिङ चार्ज कति पर्छ, त्यो प्रोडक्टको प्राइस कति पर्छ, यतिवटा छ कि छैन, मलाई डिटेल्स प्रोभाइड गरिदिनुहोस् है भनेर जब रिक्वेस्ट लेटर पठाउनुहुन्छ त्यसलाई भनिन्छ अर्डर लेटर। ठिक छ, ठिक छ। यतिसम्म बुझ्यौँ, इन्क्वायरी लेटर बुझ्यौँ। सो अब हामी के लेख्छौँ, कम्प्लेन लेटर लेख्छौँ। कम्प्लेन लेटर भनेको चाहिँ जस्तो XYZ कम्पनीमा यो चाहिँ हाम्रो कसको, सेन्डरको, सेन्डर भनेको को, तपाईँको एड्रेस हुनु पऱ्यो है, यहाँ तपाईँको एड्रेस, यो पाउने मान्छेको एड्रेस। ठिक छ। अब डेट त लेख्नु परिहाल्यो, डेट छुटेछ, डेट त छुटाउनै भएन, डेट राख्नु पऱ्यो। अनि सब्जेक्ट के, complain regarding the defective mobile phone। अघि मैले भनेको थिएँ नि मोबाइल फोन डिफेक्टिभ भयो भने। Dear sir, service madam, I am writing to express my dissatisfaction with the mobile phone order यति यति I purchase from your store on October यति यतिमा पर्चेस गरेको थिएँ। अनफर्चुनेटली मलाई अर्कै खालको फोन परेछ अथवा after using the few days phone started the overheating and frequently shutting down the unexpectedly। मैले सोचेको थिइनँ, एकदमै धेरै तातो भइरहेको छ र जति बेला पनि के भइरहेको छ भन्दाखेरि सट डाउन भइरहेको छ क्या, एकदमै धेरै स्विच अफ भएको भइगर्छ। So as I rely on my phone of for daily business task, मैले चाहिँ यो फोन चाहिँ मेरो बिजनेस टास्कहरू डेली बेसिसमा अपरेट गर्नको लागि के गरेको थिएँ, मगाएको थिएँ। So this issue has cause the considerable inconvenience भनेको यो चाहिँ हामीले चाहेको सिचुएसन होइन। So I have attach a copy from my receipt photos of the issue and your reference। यो विभिन्न प्रकृतिको समस्या जुन जुन उत्पत्ति भइरहेको थियो त्योसँग रिलेटेड मैले चाहिँ के गरेको छु, यो प्रब्लमसँग रिलेटेड अट्याच कपीहरू चाहिँ तपाईँलाई चाहिँ यो लेटरसँग सँगसँगै प्रोभाइड गरिदिएको छु भनेर भन्नुहुन्छ। So I kindly request that you replace the defective phone with the new one or issue full refund है। अरू तपाईँले के गर्नु पऱ्यो, कि त यो रिप्लेस गरिदिनु पऱ्यो, राम्रो दिनु पऱ्यो, कि त होइन भने मेरो पेमेन्ट फिर्ता गरिदिनु पऱ्यो होइन। So please let me know, मलाई खबर गर्नु होला how you intend to resolve this matter, कसरी यो समस्यालाई समाधान गर्नुहुन्छ होइन। So thank you for your attention to this issue, I look forward to your prompt response, we like to continue our business relationship ahead होइन। अब समस्या त आयो, समस्या आयो भनेर भोलि फेरि अर्को सप्लायर चेन्ज गर्ने कुरा हुँदैन। तपाईँसँगै म चाहिँ के गर्न सक्छु त, नयाँ नयाँ कुराहरू अझै बिजनेस रिलेसनसिपलाई अगाडि बढाउन चाहन्छु, तर सकेसम्म यो म्याटरलाई चाहिँ के गरिदिनुहोस्, कन्सिडर गरिदिनुहोस् भनेर भन्नुहुन्छ है। यसरी गरेपछि तपाईँको काम कुरो सकियो। सब अर्को प्र्याक्टिस क्वेसनको लागि तपाईँले तिनवटा कुरा गर्नुहुन्छ, जस्तो write a inquiry letter to the company requesting for the informations about their product including the specification and price you interested to ordering the electronics for your office। अब बी नम्बरमा ड्राफ्ट एन अर्डर लेटर। ल यो तिनवटा मैले प्र्याक्टिस क्वेसन राखिदिएको छु, यो तिनवटा प्र्याक्टिस क्वेसन भयो भने मजाले सकिहाल्नुहुन्छ तपाईँहरू है। ठिक छ। सो अब टपिक नम्बर 5 इमेल राइटिङ। अब लास्ट टपिक छ, यति टपिक कभर गरेपछि कति मार्क्स कभर हुन्छ, 8 मार्क्स कभर हुन्छ। 8 मार्क्स भनेको मामुली होइन, ए ल्याउने मान्छेलाई ए प्लस ल्याउन सजिलो हुन्छ। ठिक छ। Topic number 5 email writing। Email writing भनेको के, तपाईँको साथीलाई केही केही म्यासेजहरू सेन्ड गर्ने, अथवा तपाईँ कुनै सेल्स म्यानेजर हुनुहुन्छ, तपाईँको प्रोडक्टहरू अपडेट गर्नु पर्ला, के के समस्याहरू आउन सक्ला, त्यति बेला के गर्नुहुन्छ, अपडेटिङ गर्नुहुन्छ भने त्यसलाई इमेल राइटिङ भनिन्छ। ठिक छ। सो कति बेला इमेल लेखिन्छ, तपाईँको चाहिँ विभिन्न मान्छेहरूलाई इन्फर्मेसन दिनको लागि, विभिन्न कुराहरूको बारेमा जानकारी प्रोभाइड गर्नको लागि, प्रोडक्टको अपडेट गर्नको लागि होइन, अथवा मिटिङहरूको लागि, विभिन्न कुराहरूको लागि के गरिन्छ भन्दाखेरि अपडेट गराइन्छ नि त, हो कि नै? सो फ्रम XYZ, कहाँबाट पठाउँदै हुनुहुन्छ, टु भनेको कसलाई पठाउँदै हुनुहुन्छ, फ्रम भनेको तपाईँको लेख्नुहोस्, टु भनेको जसलाई पठाउँदै हुनुहुन्छ उसको नाम लेख्नुहोस्। सब्जेक्ट क्वेसनले दिन्छ। अब डियर इम्प्लोइ अथवा customer, I hope this email find you well and I am writing this email on behalf of our company about the topic or subject matter लेख्नुहोस्। बडी अफ इमेल लेख्नुहोस्। Thank you for your time and I look forward of your reply, होइन, म चाहिँ रिप्लाईको लागि के छु, आशा गरिरहेको छु भनेर भन्नुहोस्। Best regards ABC company, XYZ company भन्नुहोस् र एबिसी। अब इक्जाम्पलको लागि from abc@gmail.com to XYZ। अब requesting for office furniture prices, कुनै पनि अफिस फर्निचरको चाहिँ तपाईँलाई अफिसमा फर्निचरहरू आवश्यक पऱ्यो, त्यसको प्राइसेस कति छ भनेर तपाईँले के गर्दै हुन्छ, रिक्वेस्ट गर्दै हुन्छ। अब डियर मिस जोन, कसलाई भन्दाखेरि जोनलाई पठाउँदै हुनुहुन्छ, होइन? So I hope you are doing well and I am writing to ask the information about this office desk and the chairs you are sales. You are planning to upgrade our office furniture and would appreciate it if you could send us your latest catalog and price. So could you also let us know if you discuss are available for bulk purchase. Bulk purchase भनेको कुनै डिस्काउन्ट छ भने त्यसको बारेमा पनि तपाईँले गर्नु होला, होइन? जस्तो महिनाको अन्तिममा गरिन्छ, होइन? जस्तो हामीले दराजमा हेऱ्यौँ भने 12-12 सेल्स भन्ने लाग्छ नि, त्यो बल्क पर्चेज भन्छ। बल्क पर्चेज भनेको हेभी डिस्काउन्टमा आउन सक्छ नि त्यति बेला, होइन? So thank you for your time and attention, I look forward to your reply भन्छौँ हामी। अनि बेस्ट रिगार्ड्स एबिसी कम्पनी। सक्यो। यति गरेपछि कति मार्क्स सक्यो? 5 मार्क्स सक्यो। प्र्याक्टिसको लागि मैले क्वेसन राखिदिएको छैन इमेल राइटिङको। प्र्याक्टिसको लागि क्वेसन चाहिन्छ भने के गर्नु पर्यो? कमेन्ट गर्नु पर्यो। यति सजिलो तरिकाले यो 5वटा टपिकलाई पढ्नुभयो भने एन्ड I'm sure तपाईँको फाइनल एक्जामिनेसनमा सोचेको भन्दा राम्रो मार्क्स आउनेछ। Thank you for watching this video. Don't forget to subscribe our channel for such types of update in coming days है। अब आउने आगामी दिनमा यस्तै यस्तै भिडियो चाहिन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, कुन सब्जेक्टको चाहिन्छ, कुन टपिकको चाहिन्छ, ग्रामरको चाहिन्छ कि लिटरेचरको चाहिन्छ कि फ्री राइटिङको अरू अरू टपिक चाहिन्छ कि, हामी मजाले बनाएर प्रोभाइड गर्नेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। एनडी गुरुले तपाईँको लागि जस्ट अनलाइन क्लासेस लिएर आएको छ एकदम एफोर्डेबल प्राइसमा है, विथ क्वालिटी। क्वालिटी भनेको तपाईँको जुन तरिकाले यहाँ पढ्नु भएको छ योभन्दा बेस्ट एन्ड बेस्ट तरिकाले सिक्नुहुनेछ। एभ्री डे ट्रिक सिक्नुहुनेछ। त्यो ट्रिकले तपाईँको लागि चाहिँ ए प्लस ल्याउने हेल्प गर्नेछ। सो चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा हाम्रो यो पिडिएफ पाउनको लागि हाम्रो वेबसाइट एनडी गुरु हाम्रो जुन च्यानल छ त्यहाँ गएर हजुरले त्यहाँनिर डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने पनि nagendradhimal.com.np भन्ने छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। अथवा हाम्रो एप कमिङ सोन चाँडै नै लन्च हुँदैछ एनडी गुरु। त्यो एनडी गुरु एप लन्च भइसके पछाडि सम्पूर्ण कुराहरू एउटै एपबाट पाउन सक्नुहुन्छ। So thank you so much for watching this video. Don't forget to subscribe our channel to the latest update, and this video really help you, and then why not? So it's also help for your friends, so share among with your friends, okay? So साथीहरूलाई पनि सेयर गर्नुहोला र हामीसँग क्लासेसमा जोइन गर्नको लागि वाट्सएपमा टेक्स्ट गर्नुहोला। सो अर्को भिडियोमा हामी फरक कन्टेन्ट लिएर आउनेछौँ र अझ इफेक्टिभ वेबाट भिडियोजहरू आउनेछ। त्यसको लागि हामीलाई तपाईँले वाट्सएपमा टेक्स्ट गर्नुहोला। So thank you so much for consider with us.